Hello, hello, hello. Hello, welcome to my new vlog है। Welcome to Raj। आज हामी कहाँ आएर जान लाग्यो? कोटिलिङ्गेश्वर घुम्न भनेर यसो फ्यामिली टुर गइरहेका छौँ। सबै छौँ यहाँ। एउटा 12-13 सिटे गाडी बुक गरेर है। यहाँ हामी बाहिरको देखाउन पाएन, तर भित्र गाडीभित्रबाट देखाएको छु, बाहिर गएर फेरि पनि देखाउने छु। ओके। ल, केआरपुरमदेखि अगाडि पुगियो, जामै जाम छ पुरा बाटो। र कति मान्छे गइरहेछौँ घुम्न, हेर्नु है। जुम्ले, ओ जुम्ले। आयो भने हाई बेबी। वाह। ओ, ओइ, ओइ।
अब चुम्मा
ल, यस्तो।
हेर्नुपर्छ,
ल।
कहाँ हो?
ल गाइज, फाइनल्ली यो कोटिलिङ्गेश्वर पुगिएको छ। हामी कविता बहिनी, यो बेबी डन, छोटा डन, मेरो पुच्छर आयो। अरू उत्रिरहेका छन् गाडीबाट। अब हामी अगाडि जाँदैछौँ है, बढ्छौँ अगाडि, देखाउँछु म अगाडि पनि।
हिँडिरहेका छन् सबैजना। मन्दिरको गेट भयो त्यहाँ। यहाँदेखि सब यता लेलो लेलो भन्ने क्या भिड छन्। पूजाको सामान किनेर अब हिँडिरहेका छन्, भित्र छिर्नै रहेका छन् यहाँदेखि है, भित्र छिर्छन् यहाँदेखि। ल पुग्यो भित्र शिव मन्दिर, शिवलिङ्गेश्वर, शिवका लिङ्ग भएको ठाउँमा पुग्यौँ हामीहरू। हेर्नुहोस् पुरा कति छन् के छन् यहाँ हेर्नुहोस्, अगाडिसम्म कतिसम्म घुमेर सक्नुहुन्छ यहाँ। हेर हाम्रो छोराको दर्शन। यता यता बाबु, यहाँ यहाँ यहाँ। यहाँ दिया सिया जलाउने कार्यक्रम, दिया सिया जलाइरहेछ। यहाँ चाहिँ मन्दिरको लड्डुहरू, मालाहरू भित्र किन्ने ठाउँ, लड्डु किन्ने ठाउँ, लड्डु किन्ने ठाउँ अरे। भिडभाड साह्रै छ यहाँभित्र। भित्र मन्दिरभित्रको भिड यो। हेर्नुहोस् हजुर, शिवलिङ्गहरू, शिवलिङ्ग कति छन् यहाँ, 1 करोड 25 लाख कति कति अरे। हेर्नु शिवलिङ्ग ठुलो छ यहाँ छ। अरू पुरा अगाडिदेखि शिवलिङ्ग शिवलिङ्ग, यहाँ गौमाता भयो, त्रिशूल, कोटिलिङ्गेश्वर नामै त कोटी कोटी भावनाले कोटिलिङ्गेश्वर। कोटिलिङ्गेश्वरमा हजुर भित्र मन्दिरको भित्र फोटो लिन दिँदैन कुनै पनि ठाउँमा, थाहा होला होइन, त्यही भएर भित्र फोटो नलिए पनि बाहिरको देखाइरहेको छु दृश्य। कस्तो भिड छ, के के छ यहाँ त। ओहो हो हो है गाइज, कस्तो छ कोटिलिङ्गेश्वर
हाम्रो आजको घुमघाम कोटिलिङ्गेश्वर
मन्दिर
84,000
है। यो शिवलिङ्ग जति घुमे पनि नसकिने भयो। यतातिर हात्ती साथी, यता अझ अर्को शिवलिङ्ग। थाकियो हजुर, थाकियो, घुम्दा घुम्दै थाकियो, तै पनि भेटिन।
सकेर दिन्छ यार यस्तो मान्छे।
पुरा सब थाकेछन् यहाँ। खै के छ अरे यो जङ्गलमा, त्यो के हेर्नलाई रोकेछन् थाहा छैन। म त सुतेरहेछु मजाले गाडीमा, भर्खर उठ्यो है। यहाँ यही गाडीमा हामी आएको चाहिँ। 500 सिँढी हिँड्नुपर्ने अरे, खै कहाँ हो के हो। 500 सिँढी कसरी हिँड्ने, कसरी पुग्ने, पुग्न सकिन्छ कि थाहा छैन। पुग्यो भने ठिकै छ, पुगेन भने अहिले आधा बाटोबाट आउनु पर्ला। बाफ्रे बाफ्रे हो। मन्दिर जानुभन्दा अगाडि पानीपुरी चट्टपट्टे। कस्तो छ? मस्त छ? न न म भिडियो दिन त दिन त। यो बाँदरले यस्तो लुगाचुडी गरिरहेछ नि, आतङ्क मचाएको छ, आतङ्क। यहाँ हेर, आतङ्क। 500 सिँढी चढेर पुग्यो यो ठाउँमा। अब यहाँ चाहिँ के को यो ताल रहेछ, ताल रहेछ। 500 सिँढी चढेर कहाँ कहाँ यो डाँडामा कोलारमाथि पुग्यौँ हामी। बल्ल तल्ल बल्ल तल्ल हजुर। यहाँभित्र यसैको दर्शन, यहाँ लाइनमा लागेर। ल फाइनल्ली हामी कोलारमाथिको मन्दिर पनि घुमेर आइसकेका छौँ र हामी गाडीमा पुग्यौँ। अब यहाँदेखि हामी डाइरेक्ट सिधा नन स्टप रुममा जान्छौँ है।
बिचमा हल्का देखाउँला, बाटो देखायो भने रात परिहाल्छ होला, घरमा जान्छौँ। आज लास्टै थाक्यो क्या, त्यही हुनाले यतातिर धेरै बनाउन पनि मोडै आएन, थाक्यो हिँड्दा हिँड्दा यता लास्टै धेरै हिँड्यो नि त, त्यो भएर त्यति खास चाहिँ बनाएको छैन, अलिअलि हेरिदिनु होला जस्तो लाग्छ है।
दुई।
यो हो मेरो निशाना।
पाँचवटाको 50 रुपियाँ त, एउटाको 10 रुपियाँ अरे। ट्याक्क लगाउनु न। आत्तिने होइन नि त। या।
भनेको त नआत्तिकन हान्ने त्यस्तै गरेर बिस्तारै। होइन नि त।
भयो नि?
हिँड्यौ हामी, फर्किहिँड्यौ हामी रुमतिरै हजुर, फर्किहिँड्यौ हामी। टोलगेट पुगियो हस्कोटेको। ल अब एकछिनमा पुग्नेछौँ हामी रुमसम्म। आज लास्टभन्दा लास्ट थाकिएको छ के ब्रो, यस्तै छ जिन्दगानी दर्पण छाया। आन्टी, आजको ट्रिप कस्तो लाग्यो त हजुरलाई?
एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो।
कतिको थाकिएछ?
थाकिया छैन।
थाकिया छैन? त्यस्तो त्यो हुनाले नाच्न नउठेको हो। बजै नातिनी, आज कतिको रमाइलो भयो नातिनी?
रमाइलो के, हल्का हल्का लडेरै हुने जस्तो थियो।
हल्का हल्का के गरेर त्यस्तो थाक्यो कि नै?
थाक्नु पनि हल्का हल्का थाकिहाल्यो। गाली पनि पाइन्छ अब घुम्न गयो भने।
एकछिन, एकछिन आवाज कम गर। हाम्रा मोटु लक्ष्मण भाइ चाहिँ यसरी सुतेका छन् होइन, अर्की दुलै रानी लक्ष्मण भाइकी बहिनी यता यसरी सुतेछन्। बहिनी नै लक्ष्मण भाइकी बुढी, मेरी बहिनी। अर्को हाम्रो ह्यान्डसम भाइ यहाँ छन् होइन भाइ? अर्की हाम्रो डान्सर यता छन्, भोजपुरी डान्सर होइन, भोजपुरी डान्सर होइन हजुर। केआरपुरम पुग्यो, केआरपुरमको जाम भर्खर छुटिरहेछ। फाइनल्ली घर पुग्यो ल। अब घर पुग्यौँ। कुनै ठाउँमा छोडेछु, कुनै ठाउँमा बनाएको छु। त्यस्तै त हो नि, फ्यामिलीसँग गएपछि, आइमाई केटाकेटीसँग गएपछि काहीँ बन्छ काहीँ बन्दैन। कतिलाई यिनीहरूलाई सम्हाल्नुपर्छ, कतिलाई घुम्नुपर्छ, त्यस्तै हो। केटाहरू भए जस्तो हुँदैन होइन, तैपनि ठिक छ, जस्तो जाने उस्तै, जस्तो भयो उस्तै बनाएको छु। Support me, like, comment, subscribe. Okay, bye, see you next vlogs.